दर्शकबिन, जेरी अनटपले बक्स अफिसमा आज 56 दिन, त्यसैगरी चलचित्र परानले 42 दिन, मन बिनाको धनले 35 दिन, हर्षले 14 दिन, त्यसैगरी अभिमन्यु च्याप्टर 1 ले 8औं दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा फिल्मको आजको shows count, occupancy, advance booking र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र जेरी अनटपको। असोजको 31 गते पहिलो दिन 260वटा सो पाएको फिल्मले आज 56औं दिन पनि बक्स अफिसमा एउटा सो प्राप्त गरिरहेको छ। हिजो 55 दिनसम्म नर्मल्ली पनि 12 करोड 26 लाख लगभग 35 देखि 40 हजार हाराहारीको कमाई गरेको फिल्मले आज एडभान्स बुकिङमै 24वटा टिकट सोल्ड गरिसकेको छ। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि 4-5 हजार हाराहारीको कमाई त अवश्य गर्ने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र हर्षको। मङ्सिरको 12 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा आज लगभग त एउटा मात्र सो प्राप्त गरेको छ। पहिलो दिन भने 100 भन्दा बढी सो प्राप्त गरेको फिल्मले आज 14औं दिनसम्म आइपुग्दा एउटा सो प्राप्त गरेको छ। त्यो सो पनि पुरै खाली रहेको छ एडभान्स बुकिङमा। अब वाकिङ अडियन्स फिल्म हेर्न जानुभयो भने केही रुपैयाँदेखि हजारसम्मको कमाई भने फिल्मले गर्न सक्छ। तर फिल्मले हिजो 13 दिनसम्म लगभग त 28 लाख 20-30 हजार हाराहारीको मात्रै कमाई गरेको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। दर्शक महानुभावहरू, कार्तिकको 21 गते पहिलो दिन 76 सो पाएको फिल्मले आज 35औं दिन पनि दुईवटा सो प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा हिजोसम्म नर्मल्ली पनि 3 करोड 79 लाख 50 हजार हाराहारीको कमाई गरेको छ भने आज 35औं दिन दुईवटा प्राप्त गरेको सोको एडभान्स बुकिङ हेर्दा फिल्मको आजको कमाई लगभग त 4-5 हजार हाराहारीसम्म हुन सक्ने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1 को। दर्शक महानुभावहरू, मङ्सिरको 18 गते पहिलो दिन 100 भन्दा बढी सोच प्राप्त गरेको फिल्मले पहिलो दिन 74वटा सो मल्टिप्लेक्समा प्राप्त गर्दा आज 8औं दिन भने जम्मा 23वटा सो प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा हिजो एक हप्तासम्म नर्मल्ली पनि लगभग त 25 देखि 30 लाख हाराहारीको कमाई गर्न सफल भएको खबर प्राप्त छ। कम सोमा बिहानीको सोमा 10 देखि 15 प्रतिशतको ओभरअल अकुपेन्सी लिइरहेको छ भने दिउँसो 15 देखि 20 र इभिनिङ सोमा प्राप्त गरेको सोमा 20 देखि 25 प्रतिशतको अकुपेन्सी लिँदै आज 2 देखि 3 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परानको। पहिलो दिन नेपालभरि कार्तिकको 14 गते 64वटा सो पाएको फिल्मले आज 42औं दिन पनि 54वटा सो होल्ड गरेर बसेको छ। फिल्मले हिजो 41 दिनसम्म नर्मल्ली पनि 17 करोड 12-13 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ भने आज 42औं दिन यति बेला बिहानीको सोमा 8 देखि 10 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसो आइसके पश्चात 15 र इभिनिङ सोमा 20 देखि 25 प्रतिशतको ओभरअल अकुपेन्सी लिँदै 2 देखि 4 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।